सुस्ती, भूकम्प, नाकाबन्द आदि विभिन्न कारणले ढिलाइ हुन पुगेका जलविद्युत आयोजनाहरू अब भने क्रमशः निर्माण सम्पन्न हुँदै जान थालेका छन्। स्वदेशका विभिन्न नयाँ विद्युत आयोजनाहरूले उत्पादन थप्दै जानु र इन्डियाबाट पनि ठूलो परिमाणमा विद्युत आयात हुनुले अब देशको लोडसेडिङ पूर्ण रूपमा उन्मूलन उन्मुख भइसकेको छ। सानै भए पनि लोडसेडिङ समाप्त गर्नमा सहायक बनेको छ हालै सम्पन्न अर्को एक आयोजना माथिल्लो मादि। कास्कीको सिल्दजुरी र नामार्जुङमा अवस्थित यो आयोजना संयुक्त रूपमा निर्माण गरेका हुन् चिनिया company China International Water and Electric Corporation र स्वदेशी मादि हाइड्रो पावर कम्पनीले, जसमा चिनिया लगानी 80% र स्वदेशी लगानी 20% रहेको छ। अघिल्लो वर्ष नै सकिनु पर्ने भए पनि भूकम्प र इन्डियन नाकाबन्दको मारमा परेकोले यो आयोजनाको पनि निर्माण सम्पन्न मिति पछि धकेलिएर 4 वर्षपछि मात्र हाल आएर सम्पन्न भएको हो, जसको कारण 5 अर्ब 80 करोड रुपियाँको अनुमानित आयोजना लागत पनि बढेर सम्पन्न हुँदासम्म 6 अर्ब 60 करोड रुपियाँ पुगेको छ। 12.5 मेगावाट क्षमताका दुईवटा टर्बाइनमा 4000 मिटर लामो सुरुङ हुँदै आएको मादिको पानी 100 मिटरभन्दा लामो पेनस्टप पाइप मार्फत खसाएर विद्युत गृहमा बिजुली उत्पादन हुन्छ। आयोजनाको विद्युत 132 केभी प्रसारण लाइनबाट लेखनाथ सब स्टेसनमा पुर्याई केन्द्रीय विद्युत प्रवाहमा समाहित हुन्छ। माथिल्लो तामाकोशी, चमेलिया आदि जस्ता ठूला जलविद्युत आयोजनाहरू बेलैमा सकिएको भए आजको अवस्था 1-2 वर्ष पहिले नै आइसक्ने थियो। तामाकोशी जस्ता आयोजनाहरू सम्पन्न भएपछि त लोडसेडिङ पूर्ण रूपले अन्त्य हुने कुराको घोषणा कोही पदाधिकारीले मात्र होइन कि जो कोहीले पनि गर्न सकिने अवस्था आउनु एकदम सुखद कुरा हो। आशा छ यो भिडियो यहाँलाई जानकारीमूलक लाग्यो होला। यो भिडियो मन परेमा यसलाई लाइक गरिदिनु होला अनि अरूसँग सेयर पनि गरिदिनु होला। आगामी भिडियोहरूका लागि सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।